राख्दा नि त्यो त धेरै लङ टर्मलाई राख्दा हुन्छ।
के को हो 200 रुपियाँ? के को हो 200 रुपियाँ? सही रहेछ त नि।
डब्लुएसिसी 200 रुपियाँ।
के को चाहिँ हो 200 रुपियाँ अब?
पहेँलोको।
ए पहेँलोको ठिक छ, पहेँलोको त ठिक।
सम्झीको 200 रुपियाँ अहिले झन्डै पैसा डबल हुन आँटेको त। कमर्सियल ब्याङ्क त हुँदै हुँदैन भन्छ।
किता चाहिँ कति छ? मेन कुरा त्यो हो।
किताब अब 200-400
जतिसुकै होस् न,
400।
होइन, 2-4
बढ्दै जान्छ।
किताको मतलबै भएन नि। जो मान्छेले ट्रेड गर्न सक्यो, थाम्न सक्यो, उसले डब्लायो आफ्नो इच्छा, आफ्नो शक्ति अनुसार।
ट्रेड होइन, ट्रेड होइन। अब त्यो किता 200-400 किता होइन, प्लेजमा राखेको हो, 2-4 हजार किता छ होला, 2-4 हजार किता छ होला मनोजी, 2-4 हजार किता छ प्लेजमा राखेको।
अँ राम राम्रै हो।
200को कम्पनी चाहिँ 200-400 किता किनेर राखेन, 218मा किन्दाखेरि 2-4 हजार किता किनेर राखेको छ। मैले चाहिँ सम्झी हजार मुनि हजार नपुगी नखोल्नु भनेको छु।
अहिले डब्ल्यू हो। बुल बजार चाहियो त्यसलाई हजार पुरा हुन्छ।
त्यो पहेँलो ब्याङ्क भनेपछि हाम्रो एनआइसी एसिया बेचेर पनि ती हाम्रा दाई लगानीकर्ताका भेटरान सुभाष दाजु सर चाहिँ जानुभएको त्यहीँ होला होइन? एकचोटि एनआइसी एसियासँग यसलाई मर्ज गराउने कुरा नै हल्ला थियो हौ, उडाएको थियो नि दुईचोटिसम्म।
यहाँ पढाउने मान्छे पनि आइसक्नु भएको छ है गाइज।
को हो ल पढाउँ पढाउँ।
Yes, double Gen Z today अरे।
उहाँलाई यसो गरौँ न, उहाँलाई माथि बोलाएर मैले अहिले message गरिदिइरहेको थिएँ, त्यो म्यासेज देखाएको थिएँ च्याटमा।
Today evening 7 PM to join free share market training by Gita Pandey.
माथि आएर दिए भयो नि एक घन्टा मजाले।
Zoom ID, password, mobile number. Who is
Gita Pandey रे।
she? को गीता पाण्डे भनेको?
गीता पाण्डे। खै।
खाना खाने बेला भयो हो।
फ्री रहेछ करे गयो भइगयो नि।
होइन, यहीँ माथि जानुभन्दा नि यहाँ माथि आएर दिउँ न हो एकचोटि चट्ट आफ्नो ज्ञान त बाँडौँ न, तपाईँको पनि प्रचार हुन्छ, फेरि तपाईँले फेरि आफ्नो क्लासहरू सञ्चालन गर्न सकिहाल्नुहुन्छ पछि। मान्छे एकचोटि यसो सस्पेन्समा दिनु आइहाल्छ नि, खोतल्दै।
मनोज दाइ, त्यो अर्को रुम चलिरहेको छ दरबार चाहिँ।
ए कसले फ्याल्यो या त्यस्तै श्रीपेजले मलाई त्यो बेलामा लगाइदिएर।
दाइ, अब हेर्नु है, मलाई त्यहाँबाट रिमुभै हानिदियो भने त माहौल क्रिएट गर्न आइरहेको बेलामा।
अनि सुन, त्यसपछि एकैचोटि तल हाम्रो राक्षसजीलाई कसले फ्याल्दैछन् तल, फेरि मैले चाहिँ तानेँ।
त्यो हाउस छैन, होइन, त्यो हाउस छैन।
म सबैलाई तान्ने मान्छे हो क्या, म त तलदेखि आफ्ना साथीहरू सबै आएका छन् भने सबलाई इन्भाइट गर्ने हो, कहाँ मलाई मतलबै लाग्दैन, त्यस्तो गर्ने मान्छे लाग्दैन। म त त्यहाँ कोही छ भने तिमी तल बस्यो भने पनि म तिमीलाई नै फेरि त्यहाँ इन्भाइट गरिरहेको हुन्छु क्या मैले धेरै जसोलाई।
म त केशव दाई र प्रकाश दाईलाई मजाले भेडाउने टार्गेटमा थिएँ त्यहाँ। अँ, त्यही त होइन, तपाईँ चुप्प लाग्नु थियो। मैले चाहिँ के अरे, प्रकाश दाई र केशव दाई दुईजनाको मजाले गफ चलाऊँ भनेर
त्यहाँ बोलेपछि फेरि धेरै बोल्न पर्छ, झ्याउ हुन्छ भनेर म नकराइकन बसेको हो, बोल्न हुन्न,
के अरे माहौल क्रिएट गर्दै थिएँ, गर्दा गर्दै मलाई त झारिदिइहालेँ।
तपाईँहरू गफ गर्दै गर्नु आए, म चाहिँ खाना खान गएँ।
झन् गाह्रो हुन्छ क्या। यस्तो भयो क्या, केशव सर आउनुभयो, केशव सर आएपछि प्रकाश सरले कुरा गर्नु खोज्नुभयो, तर
के म खाना खान जाउँ?
होइन दाइ, खाँदै बोल्नु न।
लास्टमा आएर तर वास्तवमा थिएन क्या त्यहाँ,
जिन्दगीमा मान्छेलाई सोध्नलाई।
बोल्नु न दाइ तपाईँ।
प्रकाश सर जानुभयो आफै।
रानो नै नभएपछि अनि मौरी त सबै तितर बितर भइहाल्छन् नि।
अनि खाना खान जाउँ।
खाना खाँदै बोल्दै गर्नु न हौ।
रानो त्यो बेलामा रानो अब हाम्रै सतीश सर हो, त्यसपछि हाम्रो एलेक्स सर हो, कसले चाहिँ त्यहाँ room
I am going to having rice, eating rice, getting rice.
त्यति छिटो खानुहुन्छ है? हुन त ठिकै हो, यति बेला खाएर 11 बजी सुत्दा ठिकै हुन्छ, पच्छ पनि। म त फेरि 9, 9:30, 10 बज्छ हौ मेरो खाना त।
एउटा साथीले भन्दै हुनुहुन्छ 6 बजे 7 बजेभित्र खाइसक्नुपर्छ भनेर।
त्यो त पहिला पहिला ऋषिमुनिहरूले हाम्रो अक्षयको अहिले के हाम्रो के भन्नु त्यसलाई बलिउडको नायक अक्षय कुमारले पनि भन्छ त, त्यो घाम अस्ताउनुभन्दा अगाडि नै खाइ भ्याउनु भनेर, घाम अस्ताएपछि नखानु भन्दो रहेछ क्या केही पनि, पानी त खानु तर त्यो खानाहरू चाहिँ नखानु।
आमा, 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 आमा।
लक्ष्मी दाईको अनि यो क्रिसमस इभमा त जाला नि, दुई चार प्याक जाँदैन?
ए हल्ला नगर न केटाकेटी हो।
अँ ल
हजुर हजुर।
यो के भन्छ, क्रिसमस इभमा त दुई चार प्याक जान्छ, जाँदैन?
त्यो जानलाई के चाहियो भने सधैँ गइरहेको हुन्छ नि, होइन लक्ष्मी दाइ?
तैपनि यो ओकेजनमा अलिक मजा आउँछ नि।
हमारे पासमा है।
होइन, खानाकै लागि बनायो हो।
आमा च्याउ खाने?
त्यही त हो।
त्यसले आफूलाई त्यसले खाँदा हुन्छ, तर त्यसले चाहिँ आफूलाई नखाए भइगयो नि।
च्याउ खानु मिठो।
दुई चार प्याक खाँदैमा त केही हुँदैन हो।
त्यही भन्न खोजेँ मैले।
यो अँ,
नर्मल्ली उसलाई चाहिँ हामीले खाने हो क्या, हामीलाई चाहिँ उसले नखाओस्, त्यति कुरा हो। हाम्रो प्रभु सर आउनुभयो हो तल? प्रभु सर ए माथि नै हुन्छ क्या? प्रभु बानिया सरै हो नि। ल उहाँलाई यसो कुरा गरौँ न हो, उहाँसँग यसो टेक्निकल एनालिसिस त्यो त्यहाँ सुनौँ। भोलि अब बिदा होला, भोलि के छ, क्रिसमस डे भनेपछि त पक्कै पनि बिदा होला होइन?
छुट्टी भोलि।
अब पर्सि निको पर्सि भनेपछि त 3 दिन त हामी एकदम रेस्टमा हो नि त।
सेयर मार्केट भनेको के हो जस्ता कुराहरू आज हजुरहरूले जान्नुहुनेछ।
ल अब दिउँ त प्रभु सरलाई यसो, कोही कसले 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 लिन सक्छ यसको?
हजुरहरूलाई एकदमै राम्रो लाग्यो भने प्लेसको लागि
श्रीपेशलाई, श्रीपेशजीले सोध्नुहोस्, प्रश्न गर्न लायक मान्छे वहीँ हुनुहुन्छ
दाइ म मेरो बाइक मलाई मेरो चार्ट बाहेक अरूको चार्टको विश्वास लाग्दैन दाइ।
मिलाएर।
म सोध्नु पनि सोध्दिनँ, मलाई सोध्नु पनि छैन दाइ। ए र बी म सिडी पढ्दिनँ क्या दाइ।
म त प्रकाश दाईलाई सोध्ने हो। प्रकाश दाई ल आउनुहोस्। प्रकाश दाईको त यसपालि झकास छ नि सबैको।
प्रकाश दाईले केही भन्नुहुन्न, प्रकाश दाईले एउटा स्क्रिप्ट त भन्नुहुन्न, त्यही उहाँले भन्नुभयो भने त्यही आफूले किने एलआइसिएन भन्नुहुन्छ।
उहाँले त सबैमा क्यास बोनस पाउनु भयो त यार यसपालि। झकास छ नि उहाँको त।
एलआइसिएन एलआइसिएन भनेर दाइले 40, 20, 40, 40 दिन्छ भन्नुभयो लास्ट टाइममा, त्यसले नि केही दिएन।
मनोज दाई, मनोज दाई, वाउ एनटिसी 10 30 रुपियाँ वाउ भन्दै आउनुहुन्छ अहिले प्रकाश दाई माथि। मन्जिल दाई, तपाईँ डिपी क्लिक गरेर माथि आउनु, तपाईँलाई तानेको छ।
किन एनटिसी त हेर अब के भन्ने र भने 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 जस्तो है। त्यो एक प्रकारले भन्ने हो भने साह्रै सस्तो पो उ गरियो हौ।
वाउ 30 रुपियाँ आयो वाउ।
तर जे भयो भने पहिला आई भरेको त्यो किताबहरू लगभग अहिले पुरै फ्री हो क्या, त्यो भनेको सबै फाइदा हुन त अब धेरै टाइम भयो होइन, तर क्यास बोनस क्यास खाँदा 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 त्यसले त्योभन्दा नि बढी दिइसक्यो क्या, 615को चिज। अब त्यसलाई चाहिँ ननस्टप राखिदिइरहने हो, खाइरहने क्यास। वर्षमा तपाईँको नहुँदा नि 30-35% दिइहाल्छ, नहुँदा 30 दिन्छ, भएमा 40देखि 50 दिन्छ। अनि के चाहियो? अब मान्छेहरू हा गर्दै कहाँ कहाँ पुगेछन् पुगेछन्, त्योभन्दा यही ठिक छ। एसपिआइएल 25 हो त्यो त, त्यसको के छ भइसक्यो कि त्यसको घोषणा चाहिँ पहिले गरे हो एसपिआइएल होइन, सिद्धार्थ प्रिमियर प्रिमियम के प्रिमियर हो?
मनोज दाई, मैले मन्जिल दाईलाई तान्न मिलेको छैन, तपाईँ तान्नु ल।
मैले कसरी तान्नु र, मसँग केही छैन। त्यो अटोमेटिक आउनु मिल्छ होला त?
मिल्दैन। अब अटोमेटिक बनाउनु हुँदैन दाइ, धेरैजना मान्छे तल भएको छ अहिले, कुवाएर मुख छाडेर हिँड्छ, त्यही भएर।
होइन अटोमेटिक छ तपाईँ होइन यो मैले
छैन छैन, मैले क्लोज गरिदिइसकेँ दाइ त अटोमेटिक अहिले माथि।
गरेको छैन, गरे भए मेरो यहाँनिर त्यहाँ तान्ने देखाउँथ्यो क्या, त्यो देखाउँदैन, त्यहाँ देखा छैन भनेपछि त्यो भएको छैन होला।
तपाईँ मोडमा हुन्छ क्या।
मिल्छ, अटोमेटिक आउन मिल्छ, भर्खर आएँ त म।
होइन अटोमेटिक आउँदा चाहिँ बनाएको छैन क्या, म बनाइदिउँ
उम्।
ल, मैले बनाइदिएँ ल। Not needed होइन क्या, एभ्री वान can भन्ने कुरा हाल्नुपर्छ।
ए ल दाइ ल।
त्यो not needed गऱ्यो भने चाहिँ सबैलाई अटोमेटिक आफैले भित्र आउनु मिल्छ होइन। एभ्री वान can भन्यो भने चाहिँ तपाईँको यो आफूले तान्न पनि मिल्छ, इन्भाइट पनि गर्न मिल्छ, प्लस ह्यान्ड रेज गरेपछि माथि तान्न मिल्छ क्या। अब मन्जिलजी कहाँ हुनुहुन्छ खोज्न पऱ्यो फेरि, यसो ह्यान्ड यसो हात यसो उठाइदियो भने तान्दिन हुन्थ्यो। प्रकाश दाईलाई चाहिँ बरु मैले इन्भाइट गरेँ है, इन्भाइट टु स्पिक। ल दाइ त आउनुपर्छ नि, अरू त अरू नआए नि प्रकाश दाइ आउने हो।
म यहीँ छु हेर्नुहोस् होइन, म एकदम व्यस्त भएर चाहिँ माथि नआएको।
ए आउनु भइसकेछ त, ल भइगयो त। अर्को को को हुनुहुन्छ ल तल? अब एकदम प्रिडिक्सन सरलाई बोलाउनुहोस्, किनभने उहाँको प्रिडिक्सन एकदम दामी हुन्छ। ल उहाँलाई मैले पनि इन्भाइट गरेँ।
मात्रै डाक्टर ताराजीलाई भेट्नेछौँ। उहाँको मिठो आवाज सुन्नलाई हजुर कतै पनि नजानुहोला, मजाले बस्नुहोला है त। हुन्छ, अब भने हाम्रो सेयर मार्केट क्लास कति दिनको हुन्छ, कसरी हामी यहाँ जोडिन सक्छौँ अनि कस्ता कस्ता कुराहरू हामी सिकाउँछौँ लगायत सेयर मार्केट भनेको के हो, कहिले सुरु भयो, कसरी हामी यसमा सेकेन्डरी मार्केटमा कसरी खेल्छौँ, कतिखेर हामी होल्डिङ गर्ने, कतिखेर एक्जिट गर्ने, कतिखेर चाहिँ इन्ट्री गर्ने लगायतका थुप्रै कुराहरू सिकाउनका लागि हाम्रो ट्रेनर गीता पाण्डेज्यू मुस्कुराउँदै स्क्रिनमा बसिसक्नु भएको छ। यस्तो ट्यालेन्टेड लेडी जसलाई एकपटक गुरुका रूपमा हजुरहरूले पाउनुभयो भने छोड्नै मन लाग्दैन। यस्तो ट्यालेन्टेड लेडी यस कार्यक्रमको ट्रेनर गीता पाण्डेज्यू आइसक्नु भएको छ। आउनुहोस्, हामी जतिजना छौँ जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ गीता पाण्डेज्यू। म्याम, अबको फ्लोर हजुर।
ओके, धेरै धेरै धन्यवाद यसै कार्यक्रमका कोअर्डिनेटरज्यू।
ठिक छ कि म्युट गरौँ?
भनिन्छ नि आजको लगानी भोलिको समृद्धि। नमस्कार सम्पूर्णमा, म हुँ गीता पाण्डे। मेरो जन्मस्थान स्याङ्जा रहेको छ, हालको बसाइ सामाखुसी 3 काठमाडौँदेखि हो। पेसाले म विगत लामो समयदेखि यसै स्टक मार्केट सम्बन्धी विभिन्न ट्रेनिङ दिँदै, अनलाइन तथा फिजिकल ट्रेनिङ दिँदै आइरहेकी छु र अहिले सन्ध्याकालीन समयमा हजुरहरूलाई पनि यसै कार्यक्रम मार्फत हजुरहरूले अब वित्तीय व्यवस्थापन कसरी गर्ने त, हामी घरमा बसेर पनि पैसा कसरी कमाउन सक्छौँ त, सही तरिकाले सही निर्णय गरेर हामी अगाडि कसरी बढ्ने त, र सँगसँगै स्टक मार्केटका कुरा रहेका छौँ। कहाँबाट स्टक मार्केटलाई कसैले जुवा घरको रूपमा पनि लिनुभएको छ भने कसैले एकदमै अरबौँ कमाउनु भएको पनि छ। त्यसकारण हामीले सही जानकारी दिनको लागि यसै जागरण एकाडेमी मार्फत हामीले यस कार्यक्रमलाई आजको फ्री वेबिनारलाई अगाडि बढाएका छौँ है त। ल, सबैजनाले लगभग मलाई लाग्छ 100 जना पुग्नुभयो भने मेरो इनर्जी पनि अलि गाढा आउनेछ क्या। त्यसकारण हजुरहरूले प्राप्त गरेको लिङ्क चाहिँ हजुरहरूले अरू सामु पुऱ्याइदिनु भयो भने ताकि
इनर्जी अँ अँ। होइन, ठिकै छ, लाउनु लाउनु न, सुनाउनु लाउनु।
यो क्लासको केही सुविधा लिनुहुने थियो, मौका पाउनुहुने थियो है। र आजको सेयर मार्केट ट्रेनिङमा कहिले मार्केट घटेको छ, कहिले मार्केट बढेको छ थाहा छैन हो। आज किन भोलि घट्छ, लौ न नि म्याम कहिले हो बढ्ने थाहा छैन है। लिङ्क सेयर हुँदैन अरे, भिडियो लिङ्क होइन सर, तल दिएको अर्चना म्याम तल च्याट बक्समा लिङ्क सेयर गरिदिनु होला। त्यो लिङ्कलाई चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामले चाहिँ सेयर गरेर अगाडि बढाइदिनु हुनेछ र सबै सामु पुऱ्याइदिनु हुनुभयो भने उहाँले पनि स्टक मार्केटमा कसरी फस्नु भएको छ आफैले आफैलाई रियलाइज गर्नुहुनेछ है त। त्यसकारण हामी आजको स्टक मार्केटको ट्रेनिङमा के के सिक्छौँ त, कस्ता व्यक्तिका लागि यो ट्रेनिङ हो त भन्ने विषयमा पनि छलफल गर्नेछौँ। आजको विषय रहेको छ स्टक मार्केट फ्री ट्रेनिङ है त। आज हामीले के पढ्छौँ त भन्दा कुनै पनि कम्पनी चुज गरेर कस्तो कम्पनी किन्ने त हो, कुनै पनि कम्पनी कस्तो प्रकारको कम्पनी किन्ने, कस्तो प्रकारको कम्पनीबाट हामीले बढी रिटर्न प्राप्त गर्छौँ र त्यो कम्पनीलाई कति समयसम्म होल्ड गर्ने भन्ने विषय फन्डामेन्टल एनालाइसिस यानि कि लगानी गर्ने विषयतर्फ जानेछौँ। सँगै लगानीसँगै हाम्रो क्लासमा रहेको छ ट्रेडिङ भन्छ। ट्रेड भनेको व्यापार, दिनदिनैको जुन दिनदिनै हामी मार्केट हेरेर 11 बजेदेखि हो, 11 बजेदेखि 3 बजेसम्म मार्केट हेरेर हामी स्टक बाई सेल गर्छौँ नि हो। त्यो बाई सेल गर्ने तरिका कस्तो र कस्ता स्टक बाई गर्दा ठिक हुन्छ, कस्ता स्टक सेल गर्दा ठिक हुन्छ र मार्केट कुन ट्रेन्डमा गइराखेको छ, कसले मार्केटलाई असर पारिराखेको छ भन्ने विषयमा आज छलफल गर्नेछौँ। साथै हामीलाई फन्डामेन्टल पनि आयो हो, हामीलाई के आयो, फन्डामेन्टल एनालाइसिस पनि आयो, टेक्निकल एनालाइसिस पनि आयो, दुवै आयो। तर पनि मेरो पोर्टफोलियो हेर्दै गर्दा रातो छ, अब के गर्ने त म्याम? त्यसका लागि पनि हामी ट्रेडर्स माइन्डसेट भन्ने हुन्छ। जब ट्रेडरको माइन्डसेट बलियो हुँदैन तबसम्म हाम्रो पोर्टफोलियो रातो हुँदै जान्छ। त्यसकारण यो विषयमा पनि अलिकति छलफल गर्नेछौँ। आज विशेष क्लास रहेको छ है त। 2 घन्टाको सेसनमा हजुरहरूले ढोकामा चुकुल लगाएर बसिदिनु होला, शान्तपूर्वक बसिदिनु होला। अझ ट्रेनरलाई मोटिभेट गर्नको लागि त हजुरहरूले क्यामेरा अन गरेर बसिदिनु भयो भने अझै धेरै हजुरहरूलाई सिकाउने मौका पाउने थिएँ मैले है। त्यसकारण सकेसम्म क्यामेरा अन गरेर बसिदिनु होला आदरणीय सर म्यामहरू। आजको घट्दै जानु भएन है त, बढ्नु पर्यो ल, घट्दै जानु भएन, बढ्नु पर्यो ल। आजको कार्यक्रममा है, आजको कार्यक्रममा हामीले विशेष त हजुरहरू कुन मार्केटमा हुनुहुन्छ, सेकेन्डरी मार्केटमा हुनुहुन्छ भने 2 2 लेखिदिनु होला। प्राइमरी मार्केटमा ओन्ली आइपिओ मात्रै गर्नुहुन्छ भने 1 1 लेखिदिनु होला। मलाई सेयरको यस पनि थाहा छैन भन्नेले 0 0 लेखिदिनु होला। मलाई सेकेन्डरी मार्केटमा गएर पनि 3200को मार्केटले डुबाएको छ हजुर भन्नेले 3 3 लेखिदिनु होला है।
कोड हेर्नु न कोड।
पोर्टफोलियो रातो भएका व्यक्तित्वहरूले 3 3 लेखिदिनु होला, ताकि मैले क्लासलाई, हाम्रो क्लासको स्लोगन नै रहेको छ 0 टु हिरो है। जिरो लेभलबाट पढाएर हिरो लेभलसम्म हामीले पुर्याउने यो बाचा गरेका छौँ है। अब सबैभन्दा पहिला त हामीले सेयर मार्केटमा लगानी गर्दा जान्नुपर्ने कुरा है, कसैले 1 लेख्नु भएको छ, कसैले 2 2 लेख्नु भएको छ भनेपछि पहिलो मार्केटमा हुनुहुन्छ भने ठिकै छ।
हेलो।
अब आउनुहोस् पहिलो मार्केटबाट सुरुवाती गरौँ। पहिलो मार्केटमा हामीले के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कुरा हो। मार्केटबाटै सुरुवात गरौँ ल है। एकैछिन धैर्य भएर बसिदिनु होला। मार्केटबाट सुरुवात गर्ने क्रममा हजुरहरूले के गर्नु भने सबैभन्दा पहिला प्राइमरी मार्केट हुन्छ। प्राइमरी मार्केटमा ओन्ली आइपिओ है, आइपिओ इनिसियल पब्लिक अफरिङ, जिरोबाट जाने व्यक्तित्वहरूको लागि म जिरै लेभलबाट जान्छु अनि लास्टमा हजुरहरूलाई स्टक पनि दिएर म हिँड्छु ल। त्यतिन्जेलसम्मको लागि हजुरहरू धैर्य भएर बसिदिनु होला र आजको मार्केटलाई पनि हामीले एनालाइसिस गर्नेछौँ है। मैले यति धेरै गफ किन गरेको भन्दा 100 पुऱ्याउनुहुन्छ कि 100 पुऱ्याउनु हुन्छ कि जस्तो लागेर हजुरहरूले आफू प्राप्त भएको लिङ्कलाई चाहिँ सेयर गरिदिनु होला है। ल अब भने हामी पहिलो मार्केट प्राइमरी मार्केटतिर जान्छौँ।
यार भाइ यार।
पहिलो मार्केट सबैभन्दा पहिला सेयर भनेको के हो?
के म्युट गरौँ कि के गरौँ भन्नु त? हे प्रफिट राजा कति हो र आत्तिनी।
सेयरबाट सुरुवात गर्छु। एकदमै बेसिक लेभल, म एडभान्स लेभलसम्म जानेछु आजको क्लासमा है, बेसिक टु एडभान्ससम्म। ल अब नेपालको सेयर बजारबाट जाउँ। नेपालको सेयर बजार कस्तो रहेको छ त है? ल नेपालको सेयर बजारबाट जाउँ।
भाइलाई राजा भनेको छ यहाँ।
हेर्नुहोस्, नेपालको सेयर बजार सबैभन्दा पहिला सेयर बजार के हो त भन्ने कुरा जान्नुपर्छ है।
ए बन्द गर बन्द गर, यो त के पो
हेर्नुभन्दा
बोल्ने मान्छे कोही नभएर हो के हो यो रेकर्डिङ?
गयो। पारस भाइले के बजाएको यो? पारस भाइ के बजाएको यस्तो? टिक्का चाहिँ के छ हालखबर? खाना खानुभयो?
को हो यो बोल्ने पुची?
खाना छैन सर, अब खाने हो एकछिनमा।
यो नानी को हो बोल्ने?
र
गीता गीता पाण्डे हो, गीता पाण्डे। तर खतरा कुरा आएको छ यार।
कति उमेरकी नानी हो? कति उमेरकी नानी हो?
युट्युब भिडियो होला, युट्युब भिडियो।
थ्री स्टारलाई फोर स्टार रे होइन, के अरे थ्री स्टारलाई फाइभ स्टार बनाउने होटल होइन, लगानी गर्नलाई के के चाहिन्छ भनेर पैसा अनि आइपिओ ल्याउने कसरी भन्दैछ।
अँ।
तिमी फेरि यस्तैको हेरेर बसिरहेको छौ पारस भाइ।
अझ भिआइपी क्लासको चाहिँ पैसा लाग्ने रे के।
त्यो जोकरहरूको हेरेर होइन प्रवीण भाइ, यहाँ प्रवीण भाइलाई हुँदा हुँदै त्यस्तो हेरेर बस्ने हो।
हो।
होइन, अलिकति हाम्रो लक्ष्मी दाईले पनि दोहोरी गीत राम्रै गाउनुहुन्छ, अलिकति माहौल दोहोरी गीतमय बनाऊ भन्ने हिसाबले हो होइन, खासै अरू त केही छैन, एकदमै राम्रो छ।
हो र, दोहोरी गाउनुहुन्छ उहाँले?
ए लक्ष्मी दाइनी आएछन् दौडेर, निका स्टप लस ए अपरमा पौडेर रेलै सर लक्ष्मी दाई।
अप्परमा चाहिँ केही छैन है प्रवीण भाइ, साँच्चै नै नराखे पनि हुन्छ है त्यो। अब गाह्रो छ यार त्योबाट उठ्नलाई। अब त्यो मध्ये भोटेकोशी अप्पर अलिक गाह्रो बनायो क्या उठ्नलाई।
अनि उता तालिममा के हुँदै थियो, के के किन्ने भने खोइ त्यो सुना।
तर यसो 1000-200 किता चाहिँ सधैँ सधैँ राखिरहनु पर्ने स्टक हुन् है सर यी।
हो, अस्ति सुनाइ, अघि सुनाइरहेको थिएँ, के के किन्ने भने के भने खोइ त तालिम दिए।
भोटेकोसी
100-150 जना मान्छे थिए, म खाना खान गएँ है भनेको साथीहरू सब हिँडेछन्, के हो भएर।
अप्पर जस्ता स्टक चाहिँ 1000-2000 किता राख्नुभयो भने कुन दिन चाहिँ कहाँनिर पड्केर यसो 10-20% खान सकिन्छ थाहै हुन्न कि।
त्यो मिल त मिल्छ तर 4-5 वर्ष पछाडि मात्रै होला है। अहिले
होइन, सानो सानो स्विङ त यिनले खेलिरहेछ नि, हेर्नु चार्टमा हेर्नु न, 2-3 महिनाको बिचमा माथि गएर तल आइरहेछ नि यिनीहरू। अब तपाईँको 1000 रुपियाँको एउटा सेयर किनेर तपाईँले त्यहाँ 30 रुपियाँ 40 रुपियाँ निकाल्नु र
तपाईँको 2-3 महिनामा तपाईँलाई थाहा छ लल्नजी, त्यो दुई यो खेल्नलाई त बरु हामीले हेरेको स्टक थियो नि, त्यस्तो त्यस्तो स्विङ क्यान्डलहरूका स्टक थुप्रै छन्, त्यो ठिक छ। अनि एनआरआइसी एचआरएल जस्ता ठिक छ त्यो स्विङको लागि क्या। त्यसरी
हो।
यिनीहरूमा भन्दा त्यताबाट फाइदा छ नि, स्वाट्ट बढ्छ, 60-70 बढ्छ, स्वाट्ट निकाल्यो फेरि तल आउँछ फेरि त्यो।
अप्पर त खासमा अब किन्ने टाइममा आएको छ यो। अब फेरि
अप्पर कुन टाइममा हो नि त्यो अप्पर भयो। अप्पर त ठिक छ बरु त्यो भोटेको के अरे त्यो अर्को बलेफी चाहिँ अलिकति गाह्रो गाह्रो छ। अब मध्य भोटेकोसीको नि बरु राम्रो छ अहिले यो रेटमा किन्यो भने। तर यहाँ कस्तो नि अब हामीलाई पनि त स्विङ छिटै चाहिएको छ नि यार, यो ढिला स्विङले काम लाग्दो रहेछ क्या, एकदमै स्लो हुँदो रहेछ। अब एनएचपिसी भनौँ, एनएचपिसी जस्तोमा त बुल छिरेको छ। यसले इन्द्रावती सेकेन्ड इन्द्रावती बनाउने भनेर प्लान भइरहेको थियो, त्यो चाहिँ के भयो भने इन्द्रावतीको कतै त्यसकै डिपिसिपी सबै रेडी भइ त भएको त छैन।
बिजेन दाई गीत गाउन यार, कति तपाईँहरू भोलि त छुट्टी होइन, बजार बन्द होइन?
भोलि के हाम्रो आजदेखि नै छुट्टी, हामी त क्रिसमस इभमा छौँ। म त क्रिसमस इभमा झ्याप्प।
अनि के छ अब, त्यसो भए त अगाडि यसो ती सिसा सिसा होलान्।
म त क्रिसमस इभ झ्याप्प लिएर बसिरहेको हो हेर, एकदम बेफिक्रीसँग। म त जे गरे नि ओके।
स्वदेश दाई के छ अनि? खोइ स्वदेश दाई नि बोल्न छोड्नु भयो यार।
अनि हामीलाई त कहिलेकाहीँ बरु राजनीतिक पार्टीलाई गाली गर्न मजा लाग्छ, एकदम इन्ट्रेस्टेड लाग्छ। मार्केट भने त्यस्तै हो होइन ल टिकाजी?
हो नि।
अब बयानमा जाने घिसारेर लाने भनेर भनिरहेको छ अब होइन, हामीलाई त त्यही रमाइलो लाग्छ।
लाइफको लगानी हुने रहेछ हानि।
त्यस्तै हो बिजेन सर। होइन, अरू कुरा होइन, त्यस्तै हो, गाली गर्नु चाहिँ छोड्नु भएन बिजेन सर। गाली चाहिँ हामी निरन्तरता दिनुपर्छ गालीमा चाहिँ।
गाली।
पार्टीहरूलाई नेताहरूलाई गाली दिनु चाहिँ हामीले छोड्नु भएन भने कि।
ए अँ, हो नि हो नि। चोर फटाहरूलाई त हान्नुपर्छ, सिस्नु पानीले हान्नुपर्छ। भोट चाहिँ फेरि यसपालि सबैले मिलेर घन्टीमै दिँदा राम्रो होला जस्तो लाग्यो मलाई पनि।
ठिक छ।
यो पटक सर यदि कुलमान बालेन रवि मिल्छन् भने अझै पनि फेरि काङ्ग्रेस एमाले माओवादी भन्दै जो बसे नि ती चाहिँ देशका ठुला राष्ट्रघाती हुन्।
अँ। काम छैन अब योपल्ट।
एकपटक दिएर हेरौँ के गर्छन् होइन।
देशप्रेमी हुन चाहिँ कुलमान घिसिङलाई नै सपोर्ट गर्नुपर्ने हो हामीले, देशप्रेमी हुन। के हो कुरा?
होइन, मैले कलच राखेँ नि, यदि बालेन
होइन होइन, सुन्नु न, कुलमान घिसिङले चाहिँ फ्रड गरेको छैन।
रवि कुलमान हर्क। फ्लडको कुरा फरक हो नि सर, फ्लडको कुरा फरक हो।
कस्तो फ्रडको कुरा फरक हो?
तपाईँले कति खानु भएको छ, मैले कति खानु खाएको छु, त्यो फरक कुरा हो।
बजार सुन्नुहोस् न, बजार उठ्नै नसक्ने गरी अपर्तामा कोसिङको आइपिओ।
गर्छु भनेर आउनेलाई गर्छु भनेर आउनेलाई चाहिँ चान्स दिनु पर्यो नि भन्ने कुरा हो के। कति खाछ के छ त खोजौँला नि निचोरेर।
सबैले भन्छन् नि गर्छु गर्छु, कसले भनेको छैन, गर्छु सबैले भने सर।
गर्छु भनेर नगर्नेलाई पनि फेरि हालिरहेपछि अनि जनता के हो त, त्यो बुझ्नु परेन। गर्छु भनेर पनि नगर्नेलाई कतिपटक दिइरहने भने क्या।
सुने। होइन, ठिकै छ। होइन, हामी भने चाहिँ भोट गर्न गइँदैन, हेर्नुहोस् है, भोट गएर त्यहाँ लाइन बस्ने मात्रै रहेछ होइन। जित्नेले त्यही रहेछ, जसको पारा त्यही रहेछ होइन, जसले जिते पनि भोट गर्न चाहिँ गइँदैन।
अब यहाँ बालेनले खाएको होला, कुलमानले खाएको होला, रविले खाएको होला, रविको केसै छन्, यिनी फरक कुरा भयो क्या। एउटा नखाएको को ल्याउने त भन्ने, नखाएको मान्छे त कि त राजनीतिमै छैनन् होला।
भोट होइन, भोट जसलाई पनि दिन पाउँछ कि यसलाई दिने कि यस्तो, यसलाई दिने कि यस्तो भन्न पाइँदैन क्या सर। हामीले भोट भनेको त आफ्नो स्वतन्त्रता हो नि, जसले जसलाई दिन पनि पाइहाल्छ नि। तपाईँले दिनु पर्दैन, तपाईँले भन्नु मैले दिनु पर्दैन, त्यति हो मैले जानेको त्यति हो होइन।
जसले जसलाई दिन पायो भनेर उही ठ्याक्कै तपाईँको चौरा के अरे उसको 79को चुनावकै जस्तो पोजिसन ल्याउँ, त्यसपछि देशले निकास पाउँछ।
कता हो? चिसो भयो छैन तपाईँलाई? हजुर, के त?
त्यो त त्यसै पनि हुँदैन क्या, जो आए पनि हुँदैन, ढुक्क हुनुहोस् तपाईँ।
ए, रक्सी खाँदैछ अनि बिमारी भएर गएको मान्छे रक्सी लिएर आएका। ए, चिसो भएन तपाईँलाई त्यो फेरि?
तरुण भाइको के गरिरहेको छ?
रक्सी खान छोडेर बरु पैसा बचाएर रिलायन्सको आइपिओ भरौँ के रोहित ब्रदर, के हो?
म रक्सी खाँदिनँ केटा, नचाहिने कुरा नगर। यस्तो भर्खरको मान्छेले।
रिलायन्सको आइपिओ पर्यो रोहित ब्रदर, अब कति घाटा खाएर बेच्ने ल?
कुन आइपिओ? रिलायन्स?
कतिमा बेच्ने अब मैले? अब नजानेर भरेछु होइन, कतिमा बेच्नु पर्यो अब मैले भन्नु पर्यो, कति जतिमा स्टप लस राख्नु मैले?
550।
550मा भन्दा अब स्टप लस हान्नु 350मा त पाइएला नि होइन रोहित ब्रदर?
यता पनि सुनसानै रहेछ, उता वरिपरि यसो चर्काचर्की भएको छ। के हो सतीशजी तपाईँ अनि माल बनाउने होइन भने अब देश बनाउनु पर्दैन? यहाँ आएर पार्किङ गरेर हुन्छ। अनि काजी साहब के हो तपाईँको राजनीति कता पुग्यो, के भइरहेछ? अब यसो दिनु पर्यो, 3 दिन बिदा छ हेर्नुहोस्।
तिन दिन बिना कसरी काट्ने मन्जिल दाइ?
अब राजनीति कुरा गर्ने, देश बनाउने, अब चाहिँ कसले कसलाई गादी गर्नु छ गर्ने होइन, जे जे गर्नु छ गर्ने। पैसा कमाउने मान्छेले चाहिँ अध्ययन गर्ने बस्ने, हेर्नुहोस्, अध्ययन गर्ने के किन्ने भनेर चाहिँ बस्ने।
अब मन्जिल दाई आज किन्यो होइन मन्जिल दाई, त्यो हाम्रो स्टक के।
अब 60मा किनियो होइन, अब 60मा किन्यो असीमा बेच्ने त होला नि।
अँ, अब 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 किन्न पाइँदैन त्यो, अब किन्न पाइँदैन हेर्नुहोस्। अब त्यो किन्न पाइँदैन हो हेर्नुहोस्। बढ्न दिनुहोस् होइन, बढ्न थालेपछि अब किन्न पाइँदैन भन्ने बस्ने, अब के गर्नु। दिन्न अनि हल्ला हान्नुपर्छ मन्जिल दाई यहाँ पनि।
हल्ला गर्ने अहिले होइन, अहिले माथि पुगेपछि हो।
अब 80 पुगोस् होइन, अब किन्न पाइँदैन, अब त बुम बुम यही हो बढ्ने भन्न थाल्ने हो अब।
भनेर हान्छन् नि फेरि फेमिनिस्टहरूले, कुटाइ खानु होला बाटोमा।
त्यही त्यस्तो त्यो त के हो भने त्यो हतियार हो होइन, त्यो हान्छन् तर सकिने त उनी आफै हो क्या, सकिने आफै हो। त्यो छोडिदिनुहोस् तिनी कुराहरू, तिनी अलि फरक बाटो हो हुन चाहिँ। यो कुरा बहस
अब हामी चाहिँ यहाँ क्लब
महिलावादी छैन भनेर
नगर्दै राम्रो हुन चाहिँ
हाउसमा
पो बच्नुभयो तपाईँ,
होइन।
अबको 3 दिनमा चाहिँ आयुष दाई, यो क्लब हाउसमा चाहिँ अबको राजा चाहिँ कसलाई बनाउने भन्ने हामी डिस्कसन गर्नु पर्यो।
नभए त।
हेर्नु, 3 दिन के गरेर बस्ने अब?
प्रकाश दाईलाई बनाउनुपर्छ, प्रकाश दाईलाई।
अर्काको फोटो युज गरेर होइन, नाम चाहिँ अर्कै राखेर आदि अर्काको फोटो मिसयुज गर्नु नि हुँदैन, त्यो पनि कानुन लाग्छ हेर्नुहोस् होइन। नन्दरामजी नाम पर्यो नन्दराम, खानापिना ठन्डाराम जस्तो कुरा नगर्नुहोस् तपाईँ होइन, क्लियर कुरा गर्नुहोस्, बुझ्नुभयो नि।
मेरो क्लियर हो सधैँ, म त्यो एङल्याङ प्याङल्याङ कुरो गर्ने छैन, म त एकदम क्लियर मान्छे। नो चेन्ज इन वर्ड्स, जे हो त्यही हो, फ्याट्टै चित्त दुखे बाल्छ।
तपाईँ अनि एचडिएलको सेयर चाहिँ नकिने, अर्काले पैसा छापिरहेछ, एचडिएल पो खान भने सेयर किन्दा के हुन्छ?
अह, किन्दैन, हुँदैन हुँदैन, किन्दै किन्दैन।
यस्तो यस्तो ल्याङफ्याङ कुरा गर्ने मान्छेले अनि आएर चाहिँ यस्तो के अरे नजरमा दोष हो यस्ता यस्ती कुरा गर्नु चाहिँ सुहाउँदैन
अह
एचडिएलको
हेर्नुहोस् तपाईँलाई।
अह
सुन्नुहोस् मन्जु दाई, एचडिएलको साटो हामी दोर्दी किन्ने हो, दोर्दी।
अनि त्यत्रा कम्पनी छन्, किन एचडिएलमा जानु पर्यो?
अब त्यही त, अब बढ्ने चाहिँ दोर्दी नै हो है फेरि तपाईँहरू होइन, नकिन्नु है, यो चाहिँ नकिन्नुहोस्, तर बढ्ने चाहिँ दोर्दी हो हेर्नु।
दारू कम्पनीमा किन जाने? मान्छेको लिभरमा बेचेर पैसा कमाउनु त हुँदैन हेर्नुहोस्। औषधि बेच्ने भने ठिक छ हेर्नुहोस्, दुध बेच्ने ठिक छ, सबै चिज बेच्ने ठिक छ, मान्छेलाई ठग्ने पनि ठिक छ, तर मान्छेको लिभरै बेच्ने त भएन नि।
खाने मान्छेलाई लिभर, खाने मान्छेलाई आफ्नो लिभरको समस्या छैन भने तपाईँलाई के को समस्या हो?
त्यसले लिभर बिगार्ला, फेरि औषधिले किडनी बिगार्ला नि त नि।
औषधले चाहिँ किडनी बिगार्छ भन्ने यस्तो विज्ञ चाहिँ कहाँबाट आउँछन् हौ मान्छेहरू।
होइन, त्यो हुन्छ, धेरै धेरै मेडिसिन युज
किडनी बिग्रिने त्यो पेन किलर औषधि
सबभन्दा
गर्नेहरूको किडनीको समस्या
खाएर साइड
मार्जिन भएको बिजनेस
हुन्छ।
इफेक्टले बिग्रिने हो।
कुन हो हेर्नु त? सबभन्दा कर लगाउने बिजनेस कुन हो भन्नु त? दारू हो किन? त्यो प्रमाणित हो के। तर रमाइलो मान्छन् मान्छेहरूले त्यो कुरो। अहिले टोल टोलमा यहाँ मेरो पसलमा चोकमा गयो भने चारवटा तिनवटा तपाईँको दारू पसल छ। मैले के भन्नु?
यो आनन्द जिल्ला लगेर दारू खाएर आनन्द लिने महसुस गर्नुपर्ने अवस्था छ हेर्नुहोस्। मलाई आनन्दको थाहै छैन जस्तो छ।
गर्नेले गर्छन् हेर्नुहोस्, त्यो पनि होइन, तर हामी चाहिँ गरिँदैन त्यति कुरो।
ब्रदर के भयो, लागिसक्यो के हो सोचेको?
तपाईँको लभै परेको छैन, डिभोर्स के अरे ऊ पनि भएको छैन, ट्राजेडी परेको छैन, डिभोर्स भएको छैन, अनि कहाँबाट त्यो तपाईँ त्यो पहिला लभ गर्नुहोस्, त्यसपछि बिहे गर्नुहोस्, त्यसपछि के चाहिँ सहारा के लिनु पनि थाहा पाउनुहुन्छ। अहिले यहाँ ल्याङ ल्याङ गरेर हुन्छ।
ओहो, पीडामा भयो भने मात्र थाहा हुन्छ दारूको स्वाद भन्ने कुरो गर्नुभयो क्या हो।
त्यो पीडाको कुरा होइन, कहिलेकाहीँ खुसियाली पनि होला, त्यो पाटो छुट्यो होला नि त फेरि। मलाई थाहा छैन, मैले त गफै दिने हो हेर्नुहोस्, मलाई के बाल मतलब माहौल बनाउने हो।
डाक्टर पनि बनेछ अरे। डाक्टर त यहाँ दुई तिनवटा छन्, एउटा प्रमोद छन्, एउटा राक्षसजी हुनुहुन्छ। हेर्नुहोस् डाक्टर यहाँ। म डाक्टर होइन।
पर्म डाक्टर त तिनी सेलाइका डाक्टर पनि यो काम छैन हेर्नुहोस्, त्यो सेलाइको डाक्टरको काम छैन।
हाम्रोमा एकदम चस्मा लगाउने मान्छे हो उहाँ।
यो
चस्मा लगाएर मात्रै बोल्नुहुन्छ दाइ तिनी।
राजेश दाई पनि 2-3 दिन अगाडिसम्म एकदमै बुमबुम थिए हेर्नुहोस् मन्जुल दाई होइन। अब 2026मा एकदमै ठुलो क्र्यास आउँछ, सुनमा लगानी गर्नुहोस् भनेर हिँड्न थालिसके यो राजेश दाई पनि।
होइन, त्यो सिग्नल त सिल्भर बढेको देख्दा पनि लागिरहेछ, किनभने सिल्भरको केही उपयोगिता त्यति छैन, तर मूल्य आकाश छुइसक्यो। त्यो रिसेसनको सिम्बल चाहिँ दिइरहेछ त्यसले सिल्भरले।
सुन र चाँदीमा चाहिँ लगानी गर्ने रे के आयुष दाई, सुन र चाँदीमा चाहिँ लगानी गर्नु भनेर सल्लाह दिइरहन् राजेश दाईले अहिले।
म चाँदी त कहिले पनि किन भन्दिनँ होइन, सुन चाहिँ ठिक छ। चाँदी त राष्ट्र ब्याङ्कले पनि राख्दैन होइन। सुनमा चाहिँ केही प्रब्लम छैन जस्तो लाग्छ मलाई। चाँदी बढ्नु भनेको डेन्जर हो हेर्नुहोस्, यसले एकदम अनिष्ट सङ्केत गरे हो। चाँदी बढ्नु भनेको अनिष्ट केही आउँदैछ भन्ने कुरो सङ्केत हो।
है, तपाईँको कुरामा लजिक छ।
सुनमा चाहिँ म केही पनि भन्दिनँ, अरूहरूमा पनि केही भन्दिनँ। चाँदीमा चाहिँ डेन्जर हो। चाँदी बढ्नु भनेको सङ्केत राम्रो छैन। बरु तामा बढ्यो भने केही छैन, फलाम बढ्यो केही छैन, चाँदी बढ्नु भनेको डेन्जर हो। केही न केही अनिष्ट आउँदैछ हेर्नुहोस्।
सर, चाँदीको कुरामा अनिष्ट भन्नाले कस्तो खालको व्याख्या गर्नुभयो सरले, यो अलिकति बुझाइदिनु न।
चाँदीको बारेमा अलि अध्ययन गर्नुहोस् होइन, चाँदीको उपयोगिताहरू, राष्ट्र ब्याङ्कले किन राख्दैन भन्ने कुराहरू र इन्भेस्टमेन्टको अप्सनमा किन चाँदी थिएन हुँदैन। 2008देखि 2000 कति भनौँ न 17-18सम्म चाँदीको भाउ, चिया बिस्कुटको भाउ बढ्यो तर चाँदीको भाउ किन बढेन होइन? अनि जेपी मोर्गानको केस हेर्नु र वर्ल्डको सबै चिज अध्ययन गर्नु न। चाँदी बढ्नु भनेको रिसेसनको एउटा सिम्टम हो क्या। रिसेसन भनेको मन्दीको सिम्टम हो क्या। र चाँदीको उपयुक्तता त्यति धेरै छैन होइन। चाहे त्यो ज्वेलरीमा हामीलेमा पनि हेऱ्यो भने एउटा चन्द्रमा होला, तपाईँको हातको बाला कल्ली होला, अनि अर्को पाउजु होला, यति नै त होला चाँदीको हामीले लाउने गहनामा पनि। अनि अर्को चियादानी।
नेपालको हकमा तपाईँको कुरा मिल्न केही हदसम्म मिल्यो। अनि जस्तो अहिले भाँडाकुँडाहरूमा पनि छ नि सर, अहिले अलिकति भाँडाकुँडाहरूमा छ नि सर।
अनि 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 होइन, त्यो मात्र होइन, त्यो मात्र होइन, जस्तो मन्दिरतिर पनि सुन्नु न, त्यहाँ मात्र होइन, भाँडाकुँडा मैले भनेँ नि, भाँडाकुँडाहरू पनि त्यो टिकादानी त्यो मात्र हो। अलमोस्ट जसरी हामी गोल्ड भन्छौँ नि, रिजर्भ अफ भ्यालुमा तपाईँ गोल्डको कति टाइम्स भनौँ, 60 गुणा 70 गुणा टाइम्स महँगो गोल्डमा राख्न सकिन्छ। अनि गोल्ड इनर्ट मेटल हो, चाँदीमा कालो लाग्छ। प्लस तपाईँको यही भनौँ न, हाम्रो पशुपतिमा पनि त तपाईँको पैसा जम्मा भयो भने त्यसलाई सुनमा कन्भर्ट गरेर राख्ने हो कि चाँदीमा राख्दैन क्या मन्दिरहरूले पनि। तपाईँलाई यो चाँदीको लामो हिस्ट्री छ कि। अब यो यसको लागि तपाईँले पुरै डिटेल अध्ययन गर्नुहोस् एकचोटि होइन। 2008देखि तपाईँ पुरै चार्टै खोलेर पनि हेर्नुहोस् न, 2018 17 18सम्म तपाईँको एक रुपियाँ पनि बढाएको छैन होला चाँदी अलमोस्ट, त्यो रेन्ज भनेको के
अब आजसम्म बढाएको छैन, अब बढ्यो, बुल आयो, बुम भयो, ठिक छ त, पैसा भएकाले कमायो, ठिक छ त।
हो। यो सिम्टम गलत हो क्या। यो सिम्टम चाहिँ सङ्केत राम्रो होइन भन्न खोजेको हो क्या।
सबैलाई गर्दा लागु हो क्या सब, त्यो हुँदैन क्या, त्यो लागु हुँदैन सबैमा, त्यो लागु हुँदैन हेर्नु, त्यो
भने अहिले पछिल्लो
त्यसको
लागु सबैमा हुँदैन
समय
युज त्यति छैन,
क्या हेर्नु।
इन्डस्ट्रीहरूमा युज हुन थाल्यो मोबाइलदेखि।
पहिलेदेखि नै हुन्थ्यो त्यो लिमिटेड युज हो क्या। प्रडक्सनले भन्दा त्यो अहिले स्पेकुलेटिभ मार्केट भएको हुनाले बढायो हो क्या चाँदीको भाउ। यो कुनै युजको कारणले बढेको होइन क्या, डिमान्डको कारणले बढेको होइन क्या। एकचोटि अध्ययन गर्नु न राम्रोसँग, डिटेल गर्नु न, हिस्ट्रीदेखि लिएर जेपी मोर्गान सिल्भर म्यानिपुलेसन भनेर सर्च गर्नु होइन।
डिमान्ड त डिमान्डै हो हेर्नुहोस्,
धेरै चिजहरू तपाईँले भेट्नुहुन्छ। अलिअलि अध्ययन गर्नु पर्यो। सबै चिज मैले एक्सप्लेन गर्दिनँ, त्यसमा लामै कुराहरू छन् होइन। तर यो बढ्नु भनेको स्पेकुलेटिभ भनेको बजारको भनौँ न बिचौलियाहरूले बढाएर बढेको चिज हो भन्ने कुरा चाहिँ बुझ्नुहोस्। किनभने रिजर्भै राख्दैन कि सेन्ट्रल ब्याङ्कले भनौँ न, हाम्रै राष्ट्र ब्याङ्कले राख्यो या मस्कोले भन, रसियाले भन, चाइनाले भन, राख्दैन, अमेरिकाले भन, गोल्ड राख्छ चाँदी राख्दैन क्या। किन राख्दैन त भन्ने प्रश्न आउँछ क्या त्यहाँ।
सस्तो छ नि त गोल्ड जति भयो भने त फेरि त्यही पनि राखिहाल्छ नि, त्यसलाई गोल्डमा माथि पुऱ्याउनु त प्राइस राख्छ राख्दैन।
यहाँ के लेख्नु छ, वास्तुशास्त्रले नराम्रो भएको हो त होइन, वास्तुको कुरै होइन। वास्तुमा चाँदी राम्रै हो, अझ अन्नपूर्णादेखि लिएर धेरै कुरामा चाँदी छ, तर चाँदीको ढोकाहरू छन् होइन, तर स्टोर अफ भ्यालुमा लिँदैन कि चाँदीलाई। हिस्ट्री नै छ नि, एकचोटि हेर्नु न। गोल्ड चाहिँ
त्यो कुरामा तपाईँले भनेको कुरोमा म पनि एग्री गरेँ कि, तर जस्तो अबको समयमा त्यो चिज चेन्ज पनि हुनसक्छ नि सर, सधैँ होइन।
चेन्ज, अब भोलि चेन्ज भयो भने भनौँला म होइन, भोलि काहीँ डिमान्ड एक्स्ट्रा क्रिएट भयो भने म भनौँला, या मलाई थाहा भयो भने म भनौँला। मेरो आजसम्मको ज्ञानमा सिल्भर डिमान्डले अहिले बढेको होइन, यो स्पेकुलेटिभ मार्केट भनौँ न। स्पेकुलेटिभ भनेको आज किनेर पैसा बढाउने रेटमा भनेर बढेको, स्पेकुलेटिभ मार्केटको कारणले बढेको।
त्यो त बुझिहालिन्छ नि, हामी स्टक मार्केटको रूपमा छौँ, स्पेकुलेटिभ भन्न नजाने पनि त्यसको मर्म त बुझ्छौँ होइन, ठिक छ,
डिमान्ड भन्दा पनि स्पेकुलेटिभसनको कारणले बढेको हो क्या।
स्पेकुलेसन बुझियो त्यो चाहिँ होइन। तर अब मैले चाहिँ अलिकति त्यसमा होल्ड गरे भएको कारणले गर्दा अलिकति चासो दिएको हो तपाईँसँग होइन।
ठिक छ, हेर्नु होइन, अब एक्सरी र एक्सको रेसियो हेर्नु होइन।
अब मैले चाहिँ 1700-1800मा किनेको थिएँ, अहिलेसम्म बेचेको छैन होइन।
ठिक छ, राखिरहनु जबसम्म तपाईँको बुल रन चलिरहन्छ, त्यो त राम्रै कुरा हो होइन। Trade is different thing, real demand is different thing होइन।
होइन, यो त मैले फिजिकल्ली राखेको चिज भयो होइन।
हजुर, ए ठिक छ, राख्दा त्यो त तपाईँले इन्भेस्टमेन्टको रूपमा डाइभर्सिफाई गरेर राख्न त मिलिहाल्यो नि होइन।
ट्रेडको लागि तपाईँले कमोडिटी ट्रेडको
तर जेनरली इन्भेस्टमेन्ट म्यानेजरहरूले या अरूहरूले चाहिँ सिल्भरलाई नै भनेर लिँदैन कि
कमोडिटी मार्केटमा त मैले गरेँ होइन, मैले चाहिँ यतापट्टि फिजिकल नै गरेर राखेको भएर अब चाहिँ बेच्ने बेला भएको हो कि भन्ने म चाहिँ 5000को टार्गेटमा बसेको हो।
होल्डिङ।
5000 मेरो टार्गेट नजिक पुग्न लागिसक्यो क्या, आज 4400 पुगिसक्यो होइन नेपाली मार्केटमा। त्यो भएर चाहिँ म अलिक चनाखो भइरहेको छु यसमा। ठिक छ।
सिल्भर 5000 पुग्छ, सिल्भर 5000 पुग्छ।
धेरै नै अध्ययन गर्नुभएको रहेछ तपाईँले चाहिँ कतिको।
भर्खरै एउटा मैले हेरेँ होइन, रोहिङ्ग्या भन्ने छ नि, रोहिङ्ग्या भन्ने। अब एउटाले के भन्दै थियो भने बुद्ध जस्तो देशमा त हाम्रो म्यानमार त बुद्धहरूको देश हो नि त, बौद्धिस्ट जस्तो बुद्धिस्ट जस्तो मान्छेहरूले हतियार उठाएर तिनीहरूलाई लखेट्न बाध्य पर्नुको कारण पनि केही छ भन्ने एउटा तर्क दिएर कुरा गरेको थियो क्या उहाँ त्यो मान्छेले। रोहिङ्ग्याहरू चाहिँ नेपालको सिमानाबाट यहाँ कपनमा पनि थुप्रै छ अरे, कति कति रोहिङ्ग्याहरूको समूह यति छिरेका छन् रे। अब यिनीहरू फेरि कस्ता हुँदो रहेछन् भने प्योर मुसल्टे पाराका, जस्तै अस्ति बङ्गलादेशमा आगो लगाएर मारेका जस्तै हिन्दूलाई, यिनीहरू अलिकति उग्रवादी आतङ्कवादी किसिमकै नेचरका रोहिङ्ग्याहरू चाहिँ थुप्रै थुप्रै छिरेको भन्ने भर्खर एक ठाउँमा हेरेँ है। यो रोहिङ्ग्याहरू छिर्नु भनेको
म बङ्गलादेशको रोहिङ्ग्याहरूको खासको उत्पत्ति चाहिँ कोक्स बजार बङ्गलादेशमा हुँदो रहेछ। म त्यहाँ पनि पुगेको मान्छे होइन, त्यहाँ आफ्नो अफिसियल कामकै सिलसिलामा गएको मान्छे होइन। त्यो कोक्स बजारतिर अब मलाई त्यति धेरै हामी त्यहाँ धेरै बस्या नि होइन, जम्मा 4-5 दिन बस्या हो, धेरै बस्या पनि होइन कोक्स बजारमा होइन। अब यहाँ चाहिँ अब मैले यसो कुरा गर्दा त हुन्छ नि, त्यहाँको ऊहरूसँग कुरा गर्दा, लोकलहरूसँग कुरा गर्दा रोहिङ्ग्याहरूको यसै कुरा हुँदा त्यहाँ रोहिङ्ग्याहरू चाहिँ त्यहाँबाट खास भएको अरे भन्ने मैले सुनेको रे भन्ने है, यो चाहिँ रेको कुरा हो। I don't have any evidence, I don't have any evidence. रेको कुरा हो। त्यहीँ अब रेस्टुरेन्टहरूमा यसो लोकलहरूसँग कुरा गर्दा सुनेको, त्यहाँबाट सुरु भयो।
किसिमका जङ्गली किसिमकै हुन्छन् नि क्या दाइ मान्छेहरू, त्यसै बुद्धिस्ट धर्म मान्ने, बुद्धिस्ट धर्म हतियार बोकेर
हो, त्यो चाहिँ अब त्यो चाहिँ अलिकति त्यस्तै हुन्छन् रे भन्ने त अहिले तपाईँले जुन भन्नुभएको छ नि यतातिर हाम्रो यो उतिर छन् अरे, कपनतिर धेरै छन् अरे भनेर सुनेको।
कपनमा पनि थुप्रै छन् रे, मधेसतिर पनि अहिले त हजारौँको सङ्ख्यामा आइसक्यो अरे क्या नेपालभित्र।
त्यो सुनेको चाहिँ मैले पनि हो, एउटा लेभलमा सुनेको चाहिँ मैले पनि हो, तर त्यसको कुनै मसँग आधिकारिक तथ्याङ्कहरू कुनै पनि छैन होइन। मैले सुनेको चाहिँ सम्म चाहिँ हो।
अब आधिकारिक दाइ हामीले त अब त्यो आँखाले त अब टिबेटिनहरूलाई पनि त बाटोमा हिँड्दाखेरि त को टिबेटिनको को होइन भनेर हामीले छुट्याउन सक्दैनौँ नि त दाइ। अब त्यस्तै रोहिङ्गाहरू पनि त त्यस्तै किसिमले त हिँड्ता होला नि, कि तिनीहरूको वेशभूषै बाहिर अलग त्यस्तो त होइन होला। यिनीहरू मधेसी पाराका हुँदो रहेछन् दाइ।
छैन छैन, उनीहरू they look like you I, they look like you I, सबै हामी नेपाली जस्तै हुन्छ, उनीहरू पनि नेपाली जस्तै हुन्छ, उनीहरू नेपाली जस्तै हुन्छ।
They looks like a Madhesi पाराको दाइ।
रोहिङ्ग्या भनेर कुनै त्यो हाम्रो त उयो त हाम्रो रोहिङ्ग्या भनेर तपाईँले जुन भन्नुहुन्छ नि, रोहिङ्ग्या भनेर हाम्रो उताको त्यो पश्चिमतिरको के भन्छ त्यसलाई,
नत्र संयुक्त राष्ट्रसङ्घ जस्तो मान्छेले बुद्धिस्ट धर्म मान्छे मान्ने म्यानमारका मान्छेहरूले बुद्धको धर्म पालन गर्ने त्यस्तो देशका मान्छेहरूले रोहिङ्गालाई त्यसै लखाटेका त होइनन् रहेछ क्या दाइ। तिनीहरूमा एउटा ठुलो केही न केही एउटा ठुलै खोट देखेरै तिनीहरूले सबैले खेदेको भन्ने बुझेँ है मैले, मेरो बुझाइमा
होइन
प्रकाश
अहिलेसम्मको बुझाइमा।
खेद्या भने नि हेर्नुहोस्, अब खेद्या त भुटानमा,
सरले राउटे राउटे भन्न खोज्नु भएको हो।
आउटै होइन, उनीहरू चाहिँ कस्तो भने उग्रवादी किसिमको क्या, आतङ्कवादी किसिमको, उग्रवादी किसिमको।
भुटान खेदेकै कुरा गरे भने त तपाईँले सुन्नु, खेदेकै कुरा गरे त भुटानमा नि नेपालीलाई खेदे होइन, नेपालीले कौन सा अपराध गरेको थियो त्यहाँ?
अब सबभन्दा चिन्ताको विषय चाहिँ के भयो भनेदेखि उनीहरू इन्डियामा थिए, अरू देशमा थिए, थुप्रै बङ्गलादेशमा थिए होइन।
खेदेको त खेदेकै त भन्यो नि।
अब त्यहाँबाट पनि भगाएर उनीहरू चाहिँ सबै नेपाल छिरेर नेपालमै ठुलो समूहमा आउलान् भन्ने, आइसके भन्ने त्यो चाहिँ एउटा चिन्ताको विषय हो कि हुनसक्छ।
होइन, अब त्यो त खेदेकै कुरा गर्ने भने त अब हेर्नु
जस्तै भुटानी शरणार्थीलाई कसरी इन्डियाले नेपाल पठाएको थियो त्यसरी नि।
ब्रदर, खेदेकै कुरा गर्ने भने त के भुटानमा नि नेपालीले कौन सा के अपराध गरेको थियो, कौन सा के उ गरेको थियो र अब खेद्न त खेदेकै हो भुटानी। त्यो एउटा त्यो बेलाको तत्कालीन तत्कालीन
भुटानबाट पनि त्यो राजाको विरुद्धमा त्यो आन्दोलन सान्दोलन गर्ने जतिकालाई खेदाएर छ नि त भाइ।
तत्कालीन उनले चाहिँ अब हजुर भन्नुहोस् भन्नुहोस्, सुनेको छु।
त्यो भुटानमा पनि नेपालले जुन खेद्यो नि तिनीहरू पनि त खास त त्यो राज संस्था विरुद्धमा बोलेर त्यो आन्दोलन गरेर पार्टी सार्टी खोल्ने यहाँको जस्तै छाडातन्त्र ल्याउन खोजेकाले तिनीहरू त्यस्ता त्यस्तालाई छानी छानी पो लखटेका रहेछन् त दाइ।
I'm with here with
सर्वसाधारण नेपालीहरू त अहिले पनि लाखौँ छन् नि त भुटानमा, आफ्नो जीविकोपार्जन गरेर व्यापार व्यवसाय गरेर बस्नेहरू त अहिले पनि थुप्रै नेपाली छन् त दाइ भुटानमा।
मेरै साथी, मेरै डाक्टर साथी उहाँ, हामी उहाँ मोजाम्बिकमा सँगसँगै काम गरेर डाक्टर साथी उहाँ छ, आउनुहोस् दाइ, आउनुहोस् दाइ, आउनुहोस् दाइ भने छ जहिले। म भुटान जानको यति इच्छुक छु हेर्नु।
राजा भैली खेलेको नेपाली समुदायमा गएर देउसी भैली खेलेको कस्तो कस्तो देखियो अस्ति।
मेरो त्यो डाक्टर भाइ है, त्यो डाक्टर भाइ, त्यसका बच्चाहरूलाई नि मैले हामी मोजाम्बिक मलामी हुँदा कति सैन्य बसेर त्यही ती बुढाहरूलाई, ती साना साना बुढाहरू, ती कति माया लाग्छ मलाई। म जान तयार छु त, आजको दिनमा पनि तयार छु त म।
होइन त प्रकाश दाई, भुटानबाट सबै नेपालीलाई खेद्ने भए त अहिले पनि त लाखौँ नेपाली छन् नि, उनीहरू रमाएर बसिरहेछन्। अस्ति राजा आएर
छन् त त्यहाँ त्यो ऊ नेपाली ढुङ्गे, उसको नामै ढुङ्गेल हो, उसको नामै ढुङ्गेल हो।
त्यहाँबाट खेदेको त जसले विद्रोह गर्ने, आतङ्क गर्न बचाउन खोज्ने त्यस्तालाई पो छानी छानी लखटेका रहेछन् त दाइ पहिला।
यो कुरा this is again, this is a big question. Yes, हो कुरा त्यो त्यसो अहिले तपाईँले भन्नुभयो हेर्नुहोस् अल अहिले तपाईँले भन्नुभयो।
कुरो आयो रोहिङ्ग्याको त अब इन्डिया बङ्गलादेश कहाँ कहाँ छिरेका रोहिङ्ग्या जति सबै नेपाल पस्न लागे भन्ने कुरा बुझ्यो है।
होइन, अब रोहिङ्गा भनेर रोहिङ्गा भन्दैमा त्यो हाम्रो उहाँको ऊ जस्तो होइन के। हाम्रो रोहिङ्गा जुन तपाईँ हामीहरूले जुन डिफाइन गरेका छौँ नि रोहिङ्गालाई हामीले तपाईँ हामीले जस्तो हाम्रो सुदूर पश्चिम मध्यपश्चिमको के भन्छौँ नि, सरी मैले कस्तो सम्झिन्न क्या, म फेरि वर्डहरू सम्झिन्न के, त्यो मलाई थाहा छ त्यो वर्ड फेरि मेरो उसमा के हाम्रो के भन्छ त्यसलाई वन मान्छे टाइपको के हाम्रो नेपाली
राउटे।
राउटे भने हो।
राउटे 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 हो, राउटे भन्न खोजेको। अब राउटे होइन क्या रोहिङ्गा भनेको, राउटे होइन के। जुन तपाईँहरूले रोहिङ्गालाई राउटेको इक्विभ्यालेन्ट गर्नुभएको छ नि, त्यो होइन क्या ब्रदर, त्यो होइन क्या ब्रदर।
अनि तपाईँलाई रोहिङ्ग्याले के गरे भन्ने थाहा छ? पहिला सुन्नु न प्रकाश दाई। होइन, तपाईँले रोहिङ्ग्याले के गर्यो भन्ने कुरा थाहा छ पहिला? के गरेको थियो रोहिङ्ग्याले, किन त्यस्तो भयो भनेर?
त्यो होइन के, त्यो राउटेको जस्तो रोहिङ्गाको त्यो होइन के। रोहिङ्गाज are not राउटेज, त्यो होइन के।
होइन, रोहिङ्ग्याले के गरेको थियो भन्ने कुरा थाहा छ कि छैन भनेको?
तपाईँ हामीले जसरी डिफाइन गर्छौँ नि, तपाईँ हामीले जसरी डिफाइन गर्छौँ नि, रोहिङ्गा भनेको त राउटे जस्तै हो भनेर भन्छौँ नि, त्यो होइन।
रोहिङ्ग्यालाई त्यो छोड्नुहोस्, shut up shut up shut up shut up, stop stop it stop it.
ल
रोहिङ्ग्याको अर्थ के हो पहिला त्यति भन्नुहोस् पहिला, अनि त्यसपछि तपाईँसँग कुरा गर्न ठिक हुन्छ।
तपाईँ नै भन्नुहोस्, तपाईँ नै भन्नुहोस् न।
रोहिङ्ग्या भने के हो? अनि त्यति थाहा नहुने मान्छे रोहिङ्ग्या भने पनि थाहा छैन भनेपछि अनि कहाँ के गफ गरिरहेको त?
म कोक्स बजारमा गएर 5 दिन बसेको मान्छे, रोहिङ्गाको सुरुवात त्यहाँ भएको,
त्यो कुरा भएन। रोहिङ्ग्या भने के हो? रोहिङ्ग्या भने के? रोहिङ्ग्या भने के?
रोहिङ्गा त्यहाँबाट सुरु। तपाईँ भन्नु नि त, मलाई थाहा छैन त, तपाईँ भन्नु नि त।
अनि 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 भइगयो, सकियो, फिनिस it.
बट they are not राउटे, मैले भनेको थियो, they are not Raute, मैले भनेको थियो।
उनीहरूलाई किन लखटेको भन्ने पहिला बुझ्नुहोस् के।
धार्मिक जातीय समूहहरू त अल्प पहिलादेखि बस्दै आएको धार्मिक र जातीय मुसलमान समूहको एउटा।
हो, किन उनीहरूलाई लखटेको भन्ने कुरो बुझ्नु पर्यो पहिला सुरु।
ल क्लियर पाउँदा नन्दजी, तपाईँले चाहिँ बुझे मान्छेले ट्याक्क भन्ने हो कि अब आफूले अर्काले सोध्ने होइन, अनि अब अर्काले चाहिँ होइन।
होइन होइन, यहाँ हल्ला पहिला गर्नुभन्दा अगाडि पहिला बुझ्नुपर्छ राखिने भन्ने ठाउँ कहाँ हो म्यानमारको, अनि त्यहाँ मुस्लिम र बुद्धिस्टमा कसरी त्यहाँ भिडन्त भयो, के भयो भन्ने कुराहरू सबै चिज बुझ्नुपर्छ।
ल भन्नु नि तपाईँले, सबैलाई थाहा हुन्छ नि त।
त्यत्तिकै उनीहरूलाई लखटेको के भएको भन्ने।
म्यानमारको कुरा होइन, रोहिङ्गाको कुरा, बङ्गलादेशको कुरा हो।
सर मैले बुझेको चाहिँ अब तिनीहरूको के भयो त्यहाँ भन्दा पनि खास चाहिँ यसरी अब विदेशबाट धमाधम लाखौँ लाख मान्छे नेपालमा टिबेटनको नाममा रोहिङ्ग्याको नाममा नेपालभित्र छिर्ने भने चाहिँ त्यो नेपालको लागि चाहिँ राम्रो होइन होला भन्ने मेरो बुझाइ चाहिँ त्यो हो
हे, म्यानमारबाट उनीहरूले मुस्लिम मुस्लिम लिडर खोजेको।
होइन, रोहिङ्गाको प्रब्लम हो, म्यानमारको होइन, बङ्गलादेशको प्रब्लम हो।
है, त्यति मात्रै हो।
हाम्रो नेपालमा भएको प्रब्लम भनेको बङ्गलादेशको रोहिङ्गाको प्रब्लम हो।
हे, तपाईँलाई थाहै रहन्छ रोहिङ्ग्या भनेको के हो भन्ने कुरो नि थाहा छैन तपाईँलाई, के कुरा गर्ने तपाईँसँग भन्नु त? राखिने स्टेट भनेर थाहा छ तपाईँलाई?
होइन, अब त्यस्तो त्यो गुगल सर्च गरेर त तपाईँभन्दा धेरै जान्न मैले सक्छु होइन।
ल जान्नुहोस्, गुगल सर्च गरेर आउनु, गुगल सर्च गरेर आउनु।
गुगल सर्च गरेर हेर्नुहोस्, गुगल सर्च गरेर तपाईँभन्दा धेरै जान्न सक्छु मैले गुगल सर्च गरेर भने।
उम्,
तर I am not interested on those all those.
Okay.
तर के भने तपाईँहरूले जुन नेपालीहरूले हामीले रोहिङ्गा यहाँ नेपालमा आयो भनेर भन्छन् नि, त्यो रोहिङ्गा भनेको राउटे होइन के, मैले भन्न खोजेको त्यो हो के खासमा। That is the crux, that is the crux, that is the crux.
राउटै होइनन्।
मैले भन्न खोजेको त्यो हो। जसरी हामीले नेपालीहरूको जनमानसमा रोहिङ्गा भनेको राउटेहरू जस्तो हो भन्ने हाम्रो जनमानसमा छ नि, it is not that way, it's not that भन्न खोजे मात्रै हो मैले। अन्डरस्ट्यान्ड Google brother, understand?
अनि तिनीहरूको ओरिजिन चाहिँ कहाँ हो त sir?
PRP GPT is better than your Google GPT. Understand Google brother?
okay.
PRP sir, अनि तिनीहरू कहाँबाट, कुन ठाउँबाट आए त? कहाँ हो त तिनीहरूको मुख्य वासस्थान?
अब त्यो तपाईँहरूले अब त्यो उनले त्यति हाम्रा हुमनको हुमन यो सभ्यता जुन पढ्ने हुन्छन् नि, उनीहरूले पढुन्, उनीहरूले पढुन्, आफ्नो मेरो फिल्डै परेन, उनीहरूले पढुन् कहाँबाट आए, उनको ओरिजिन कहाँ थियो, उनको भाषा के थियो, उनको
मैले म्यानमारबाट म्यानमार भन्दा सदियौँदेखि बस्दै आएका अल्पसंख्यक धार्मिक मुसलमानको समुदाय एउटा।
हो। अब भन्नु त अब तपाईँहरूले भन्नुहोस्। अब जसले ए च्याट जिपिटी जे पिआरपी जिपिटीमा छैन, त्यो पिआरपी जिपिटीमा छैन।
बुझ्नलाई त्यति त पुग्दैन अब गहिराइमा त कसरी स्टडी गर्न सकिन्छ र दाइ?
हेर्नुहोस्, अब तपाईँले भन्नु नि त, म नि सुन्न तयारै छु त, म नि सुन्न तयारै छु त। के म त्यसको विज्ञ भने म रोहिङ्गा विशेषज्ञ भनेको छु मैले? तपाईँहरूले भन्नु, म सुन्न तयारै छु त, म त सुन्न तयारै। I stop here. सुन्न तयार। ल पल ब्रदर, तपाईँले भन्नुहोस् ल।
मेरो जिज्ञासा चाहिँ के भनेदेखि दाइ, जस नेपालमा धेरै रोहिङ्गाहरू छिरिरहेछन् भन्ने एउटा यसो अब त्यही भन्न खोजेको। बोर्डरबाट यहाँ कपनमा पनि थुप्रै छन् रे, मधेसतिर पनि थुप्रै छिरिरहेछन् रे। त्यसले चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूलाई अलिकति डिस्टर्ब गर्यो भन्ने कुराहरू त्यहाँको स्थानीयहरूको मुखबाट सुनेको भएर मैले यहाँ कुरा निकालेको, टिप्पणी निकालेको।
तपाईँले भन्नु खोजेको कुरा बुझेँ मैले, सुनेको पनि छु। तर तपाईँ हाम्रो जनमानसमा जुन रोहिङ्गा भनेको राउटे जस्तो हो नि, it is not Raute के, it is not Raute भन्न खोजा हो मैले। मेरो टेक होम मेसेज चाहिँ त्यति मात्र भन्न खोजा हो। हाम्रो राउटेहरूलाई, रोहिङ्गाहरूलाई जसरी हामीले जनमानसमा त्यस्तो भावना छ नि, त्यो होइन है भन्नु मात्रै खोजा हो क्या मैले। त्यो मेसेज मात्रै दिन खोजा हो मैले। I stop here.
को इन्टरभ्यू मेरो लगानीमा हेर्दाखेरि नि दाइ, मलाई केमा त्यो इन्टरभ्यू आएको थियो नि प्रकाश दाइ, बडो आनन्द लाग्यो है मलाई। माछा घरे ठुल्दै बोलेको इन्टरभ्यू आएको जस्तो, आफ्नो नजिकको पुरै सदियारको आफ्नो चिनेको दाइको इन्टरभ्यू आएको जस्तो खुसी साथ गर्व साथ हेरेँ है दाइ तपाईँ दाइको इन्टरभ्यू।
कतिजनाले हेरेको छ नि, हेर्ने अब हेर्ने हो, दिने हो, मैले ठोक्ने हो, हेर्नेले हेर्ने, डाइरेक्ट।
दायाँ बायाँको मान्छे यो त हाम्रो प्रकाश दाई हो नि भन्यो नि दाइ, ए हाम्रो प्रकाश दाई हो नि यो लगानीकर्ता प्रकाश दाई हाम्रो ठुलो मान्छे हो यो भनेर भन्यो दाइ।
मैले भाषण ठोक्ने हो, हेर्नेले हेर्ने हो, डाइरेक्ट कुरो त्यही हो। हेर्नुहोस् यसमा त्यही। अब केपी ओलीले भाषण ठोक्ने हो, हेर्नेले हेर्ने हो, महेश पोखरेलले ठोक्ने हो, हेर्नेले हेर्ने हो, त्यो त कुरो त्यही हो। तर मैले त एकदम जेन्युन कुरा गर्छु क्या ब्रदर, मैले यति जेन्युन कुरा गर्छु हेर्नुहोस्, मैले यति जेन्युन कुरा गर्छु, मैले सत्य ताम त्यो के भन्छ तामा तुलसी राखेर बोल्छु क्या मैले। हेर्नु, तामा तुलसी मेरो अगाडि राखेर बोल्छु क्या मैले, मेरो कुरो चाहिँ त्यहाँ छ, तामा तुलसी अगाडि साँची राखेर मैले बोल्ने हो क्या। हेर्नु, तामा तुलसी नै राख्छु हेर्नु मैले बोल्दा, मैले कुनै चिज because मलाई मतलबै छैन अरूको पैसाको। I don't care about your money, Paul brother. I don't care whether you are rich or poor or whatever. I don't care at all. के मलाई मतलबै छैन तपाईँको। हेर्नु पल ब्रदर, तपाईँको मलाई मतलबै छैन। You whether you are rich, poor or anything, के त्यो मलाई मतलबै छैन।
Prakash sir damn care हो।
As long as I listen your ideas.
Mean by rich and poor दाइ, what do you mean by rich and poor? Rich भनेको के हो त दाइ तपाईँको नजरमा?
त्यही त।
तपाईँसँग धेरै पैसा भएर तपाईँ रिच हुनुभयो कि?
Yes, yes, this is a big question. This is a, yes, this is a, yes,
मेरो नजरमा त्यो richness त्यो होइन नि त दाइ। फेरि तपाईँसँग रिच, तपाईँ rich हुनुहुन्छ, तपाईँ सुगर लागेको छ, चिनी पनि खान सक्नुहुन्न, नुन पनि खान सक्नुहुन्न, एउटा हात अपाङ्ग छ। रिच हुनुलाई तिनवटा कुराको सम्पूर्णता हुनुपर्छ दाइ तपाईँको। एउटा मेन्टल रिचनेस हुनु पर्यो, एउटा फिजिकल स्वास्थ्य रिचनेस हुनु पर्यो, फिजिकल स्वास्थ्य, आफ्टर then comes money दाइ। तिनवटा कुराको रिच नभइकन you will be never rich only because of money है।
no.
तपाईँसँग धेरै पैसा छ भन्ने म तपाईँलाई धनी मान्दिनँ।
I tell you now, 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 I need to, now, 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 I need to respond.
तपाईँको मन कस्तो छ, तपाईँको स्वास्थ्य र मानसिक अवस्था कस्तो छ, कुन चाहिँ कुरामा तपाईँ धनी हुन्छ भनेदेखि।
Now, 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 I need to respond. If you need to find the difference between rich and poor, perhaps you need to read a book
धेरै पैसा छ तपाईँसँग भन्न मिल्यो, तपाईँसँग धेरै
Rich Dad Poor Dad, Rich Dad Poor
Rich and dad.
पैसा छ भन्न मिल्यो, तर तपाईँलाई धनी रिच भन्न मिलेन दाइ।
Dad by Robert T Kiyosaki. ओ जब तब त्यो तपाईँले पढ्नु भएको छ, मैले पनि पढाएको छु, हामी दुईजनाले पढाएको छौँ।
There is different meaning of richness दाइ।
हामी तपाईँले पढ्नु भएको छ, मैले पढाएको छु। हेर्नु, Rich Dad Poor Dad by Robert T Kiyosaki. त्यो तपाईँले पढ्नु भएको छ, मैले पढाएको छु होला, होइन?
रिच ड्याड नाम चाहिँ सुनेको छु, त्यो किताब मैले पढेको छैन। मैले साइकोलोजी अफ मनी पढेको छु, the power of subconscious mind पढेको छु, रिच ड्याड पोर ड्याड पढेको छैन दाइ।
But oh no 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 no. Psychology of money is not enough. You need to reach, you need to read Rich Dad Poor Dad by Robert T Kiyosaki.
होइन, दाइले भर्खर भन्नुभयो रिच र पोरको कुरा गर्नुभयो, त्यही भएर मैले दुई शब्द भनेको दाइ।
Robert T Kiyosaki in the English version, not in the Nepal translated version. You need to read in the English version only. English version only. That is where the original his thoughts comes and the translator.
हजुर चाहिँ धनी मान्छे कि गरिब मान्छे त प्रकाश दाइलाई हजुरलाई आफ्नो मनमा के लाग्छ आफूले आफूलाई एक्लै निहाल्दाखेरि? अहिलेको लागि तपाईँले क्लब हाउसको सबै साथीहरू पनि बिर्सिनुहोस्, परिवार समाज बिर्सिनुहोस्, आँखा चिम्म गरेर क्वेसन गर्नुहोस्, either you are rich or you are poor.
I am rich.
Sense.
I am rich. Yes.
म धनी मात्रै भएर के कारणले चाहिँ तपाईँ आफूलाई धनी महसुस गर्नुहुन्छ त दाइ?
Because my fixed assets are more than average Nepalese.
अँ, मसँग पैसै छ भन्नु न दाइ नेपालीले।
And my fixed asset भनेको छु मैले। के भनेको छु मैले? म my fixed asset are above than average Nepalese.
दाइ तपाईँसँग भन्दा त एउटा माग्नेसँग धेरै पैसा रहेछ क्या, त्यो माग्ने जिन्दगीभर मागेर बसिरहेको थियो अरे, त्यो मर्दाखेरि त त्यो मरेको त्यो बसेको चकटी मुनि हेर्दाखेरि त त्यो कति यति पैसा थियो कि उसलाई 7 पुस्तालाई पुग्ने पैसा थियो अरे क्या दाइ।
Direct direct finish Prakash sir, direct finish.
पैसाले मात्रै धनी त भइएन नि त नि।
Prakash sir, तपाईँसँग सुन्नु न।
But did I say about the paisa? I said about the fixed asset.
Asset
Fixed asset. Fixed asset. I said fixed asset.
अनि फिक्स एसेट भनेको के हो त दाइ? पैसै त हो नि जसरी पनि।
My fixed asset above than average Nepalese.
अब तपाईँ सुन्नु न
That is as simple as it is.
Prakash sir, तपाईँलाई सुन्नु Prakash sir.
You don't need to. If I need to give any clarification, if I need to give any evidence, I'll give in the court.
होइन होइन Prakash sir, अरू कुरा भने ठिकै छ।
Finish. I don't want to talk about it. I don't want to talk about it here any further. As simple as it is.
त्यस्तै हो प्रकाश सर, तर तपाईँसँग माग्नेसँग तपाईँको कम्पेयर चाहिँ गर्न हुन्थेन Prakash sir.
If you want to, continue the discussion, if you want to continue the discussion in the clubhouse, I can bring you another topic. You know, guys, I have that much of capability. Do you
नयाँ नयाँ
दाइ
understand?
नयाँ टपिक हो प्रकाश दाई, नयाँ topic,
दाइ, what happen to the Ram and Ravan story दाइ? What happen?
नयाँ टपिक नयाँ।
Yes. This is exactly what, Satishji, this is exactly what I want to say. Ramayana भन्ने किन भानुभक्त आचार्यले रामायण भनेर लेखे? त्यसलाई रामायण भनेर लेख्नु पर्थ्यो। हेर्नुहोस् सतीश,
के लेख्नु पर्थ्यो?
रामायण किन भन्दा रावणले गरेको थियो।
रामायण चाहिँ हो नि, रामायण। अर्थ थाहा छ दादालाई रामायणको अर्थ?
रामायण, रामायण होइन, रामायण।
अर्थ थाहा छ? अर्थ रामायण भनेको के हो? अर्थ मिनिङ, रामायणको अर्थ।
रावणले
रावण होइन हो, राम राम रामको कथा। यति पनि खानु हुँदैन हौ बुढो मान्छे।
Just second.
Prakash sir, अरू भने ठिकै छ प्रकाश सर, तपाईँलाई माग्नेसँग कम्पेयर गरेको चाहिँ मलाई चाहिँ चित्त बुझेन है प्रकाश।
हो, यति कस्तो के भन्नुभएको यार गुगल सर?
रावणको। ल ल कुरा गर्नुहोस्।
त्यो माग्नेसँग कम्पेयर गरेको होइन,
यो त अलिक अहिले कुरा सुन्नु सुन्नु न सुन्नु अहिले अलिक प्रकाश सरको अहिले अलिक
मसँग धेरै पैसा छ, म धनी छु, त्यो अलिकति लजिक भएन, त्यो कुरा लजिकल कुरा मान्दिनँ म चाहिँ।
जसको स्वास्थ्य राम्रो छ त्यही नै धनी हो।
प्रकाश सरको मुड।
जसको स्वास्थ्य नै छैन, खानै हुँदैन, डायबिटिज खाछ, त्यसले के चक्लेट खाने हो र?
कुरा त्यस्तै त हो त हजुर।
के किनेर खाने पैसाले?
पैसा करोडौँ अरबौँ छ भन्छन्, चट्ट गाडी चढेर आयो, एक कप चिया पनि अर्कोले खुवाउँछन् कि भनेर मनमा सोचेर बस्छन्।
गोजीमा 2 रुपियाँ छैन, क्रेडिट कार्ड झिकाल्छन्, हेर्नुहोस् कस्तो लोभीहरू।
त्यस्ता मान्छेलाई कहिले धनी मानिन्छ?
बरु त्योभन्दा त खलासीसँग हातभरि पैसा पैसा छ खलासीसँग।
त्यस्ता हुन्छन् भनेको समाजमा कति मान्छे हुन्छन्, कति मान्छे हुन्छन्, उसँग सयौँ गुणा पैसा बढी हुन्छ तपाईँहरू हामीसँग भन्दा पनि।
हात 2 रुपियाँ छैन प्रकाश दाईको, खलासी नै धनी छ दाईभन्दा त।
भेट्दाखेरि एउटा एक प्लेट मोमोको पैसा र एक कप चियाको पैसा पनि हामीले तिर्दोस् भन्ने व्यवहार गर्छन्। त्यो मान्छेलाई तपाईँ धनी मान्नुहुन्छ कि गरिब मान्नुहुन्छ?
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु दाइ, धेरै हो त्यो चाहिँ।
ए लौ न लौ न, धेरै भयो धेरै भयो। त्यस्तो त्यस्तो पनि छैन है दाइ।
प्रकाश दाईलाई भनेको होइन मैले, यो त फेरि माफमा हो है, मैले दाईलाई भन्न खोजेको होइन।
अलि धेरै भयो।
गाडी भन्ने बित्तिकै प्रकाश दाईको मात्रै हुन्छ भन्ने छैन नि।
खलासी धनी छ हेर्नुहोस्, हातभरि पैसा छ।
होइन होइन, यो त तपाईँले टार्गेट गरेरै भने जस्तो भयो है तर
तपाईँसँग के क्रेडिट कार्ड छ?
सरी सरी, त्यसको लागि म एकदम क्षमा चाहन्छु है। मैले कति म यति पनि सोचेर भनेको होइन मैले त्यो चाहिँ।
होइन होइन, ठिक छ ठिक छ ठिक छ, केही छैन।
केही फरक पर्दैन, रात गई बात गई,
सतीश सर, मैले यति पनि सोचेर त्यो चाहिँ मैले मनसायले भनेको होइन है।
होइन होइन, हजुरले इन्टेन्सनली भने होइन त्यो के छ।
रात गई बात गई।
हजुर।
ल ठिक छ ठिक छ, हामी गफ गर्दै गरौँ, दाइ जोडिहाल्नुहुन्छ नि। दाइ एकैछिन ब्रेकमा हुनुहुन्छ।
तर यो 3 दिन त पढाउनु पर्यो नि सर, 3 दिन अब के गर्ने हो?
के पढाउनुहुन्छ त? क ख ग घ पढाउने हो कि अ आ इ पढाउने हो कि के पढाउने भन्नुहोस्।
देश बनाउने हो सतीश सर, अब 3 दिन चाहिँ हामी देशको चिन्ता लिने हो हेर्नुहोस् होइन। अब पोर्टफोलियो
देश बनाउने हो भने चाहिँ तपाईँले जसलाई भोट हाल्छु भनेर सोच्नु भएको छ त्यसको लागि चाहिँ समाजमा अवेरनेस फैलाउनुहोस्, प्रचार प्रचार गर्नुहोस्। त्यही नै हो यो 3 दिन। यो यहाँ बसेर गफ हानेर चाहिँ हुँदैन, यहाँ बसेर इन्टरटेनमेन्ट गर्ने हो भने चाहिँ इन्टरटेनमेन्ट गफहरू गरौँ। देश यहाँबाट बन्ने भएको भए बनिसक्थ्यो, स्विजरल्यान्डभन्दा पनि दामी भइसक्थ्यो यहाँ।
लाटो ए लाटो लाटो।
सुतिसक्यो होला नि।
सतीशजी, डाइरेक्ट हानिने त उतै हो।
कहाँ उता हान्ने अब यो 8:30 बजे यहाँ म ब्ल्याङ्केटभित्र छिरिसकेँ दाइ।
ल्याङ म सोफामा छु सतीशजी।
अब दाईको सोफा त अब खतरा सोफा हो नि दाइ।
कति पर्या होला अनि?
म सोफामा छु सतीशजी, म सोफामा बसेर यसो हल्का कफी खाइरहेको छु।
ठिक छ दाइ, ठिक छ।
दाइ, म पनि सोफामा बसेर कुरा गरिरहेको भने दाइ।
कफी खाइरहे, सोफामा बसेर हल्का कफी खाइरहेको छु सतीशजी। के हो यार, तपाईँ अहिले ब्ल्याङ्केटभित्र छिरिराख्नु? What is this Satishji, what is this?
अँ अँ दाइ, मैले त डिनर पकाएँ दाइ, अनि डिनर खुवाएँ अनि तल।
हाम्रो सतीश सर त छिमेकी पर्नु।
अनि what is this अहिले सोफा ब्ल्याङ्केटभित्र, what is this यार सतीश यार?
हजुर दाइ, हजुर हजुर हजुर।
Don't be so pessimistic Satishji.
अनि भोलि भोलि दिउँसो भेटौँला नि त दाइ, भोलि Christmas.
There is a there, no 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 sir. There is a, even there are, now it is 8, 9. There is still 3 hours more. के Satishji, why are you so rest and I mean so dim? Come on, Satishji, we can, there is even plenty of life.
यस्तो कनेर बोल्नुभन्दा त म त Nepali नै खरेर बोल्थेँ।
छे।
कन्दा कन्दा गरेर पुरै।
जोकअप होला हँसाउनु भयो है।
ल्याङ ब्रदरहरू आउँछन्,
यस्तो
दाइ the reason is
ल्याङ गर्छन्, ठिकै छ
कनेर बोल्नु भन्दा नेपाली राम्ररी
म
ठिकै छ।
बोल्थ्यो।
रिजन चाहिँ भनिदिन्छु है।
ए ल ल ल।
ब्रदरहरू आउँछन्, ल्याङ गर्छन्, म नि I enjoy के, I enjoy brothers
हो दाइ।
मलाई पहिलोचोटि थाहा भयो कफीले पनि तपाईँलाई लाग्छ भनेर।
ल्याङ के, I enjoy brothers, all brothers I enjoy all brothers ल्याङ क्या, you know.
एक सेकेन्ड, एक second. You are very bleak, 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 because तपाईँलाई
सब ल्याङे हुन् क्या सबै,
Believe person
coffee खाँदा पनि लाग्छ भन्ने कुरो पहिलोचोटि थाहा पाएँ मैले।
mister Prakash sir.
सोफामा बसेर कफी खानुभयो।
सब ल्याङे हुन् क्या, सब ल्याङे।
पाण्डे सर, कोरियाको पाण्डे सरलाई चाहिँ बोट खाँदा लाग्छ, प्रायः सरलाई चाहिँ कफी खाँदै
कुन कफी हो यो?
हाम्रो लक्ष्मी दाइले नि गाली गर्न थालिसक्नु भयो।
लाग्ने।
ओ Prakash sir, Prakash sir, ओ Prakash sir, म
हजुर।
प्रकाश
ए बुढा मान्छे यार तपाईँ।
ल्याङ गर्ने चाहिँ होइन के, यहाँ कुरा के भने, कुरा के भने
ल्याङ अरे तपाईँलाई ल्याङ।
ल्याङ गर्ने होइन क्या,
ल्याङ ल्याङ गर्ने होइन के,
सब ल्याङे हुन् कि ल्याङे हुन्, सब ल्याङे हुन्,
ल्याङ गर्ने होइन क्या।
दाइ दाइ, भोलि
ल्याङ।
सब ल्याङ्गे हुन् कि लक्ष्मी, सब ल्याङ्गे हुन् कि, सब
हामी क्रिसमस मनाउनु पर्छ।
ल्याङ्गे
सब
ल्याङ्गे हुन्।
फेके।
ए
ल्याङे ल्याङे।
प्रकाश सर,
ए प्रकाश दाइ,
ल्याङ direct
All
ल्याङ्गे फेके।
finish.
language, you know, Lakshmiji, all
सब direct finish.
तपाईँलाई त हेर्नु प्रकाश।
एकछिन है, एकछिन एकछिन। ए प्रकाश दाइ, भोलि मेरी क्रिसमस मनाउने हो।
खाना खाने कि म पनि खाना खाने अँ त्यसपछि I also become ल्याङ्गे, you know, म नि खाना खाने अनि त्यहाँदेखि I also become ल्याङ्गे।
जिङ्गल बेल जिङ्गल बेल। हो, सुन्दै नसुन्ने, कुरै नसुन्ने दाइ। आमा आमा।
I like it.
म नि खाना खाने, then I also become ल्याङे। I stop here.
wow, 30 रुपियाँ, वाउ! एनटिसीको 30 रुपियाँ। वाउ!
होइन हौ, त्यस्तो होइन। वाउ कहाँ वाउ मात्र भने वाउ हो के सरहरू, बुझ्नुहोस् न कुरा।
त्यो कान्तारा जस्तो वा हो।
Direct finish, wow!
वाउ।
निन्द्राबाट बिउजेर वा गर्ने एकजना फेरि।
अँ,
हेर न त्यो सोह्रै सुकिसकेको छ निन्द्राबाट बिउजेर।
बाथ बाथरुम जान उठेको थिएँ त एकछिन के हुँदो रहेछ छिर्दिइहालेको।
ल्याङ्गेहरू हुन्छ भनेर किन म यहाँ आउँछु, यसो लगइन गर्छु, तपाईँहरू ल्याङ्गेहरू हुनुहुन्छ भनेर आउँछु नि।
होइन, यस्तो भयो, लु, सबैजना ल्याङ्गे भयो, ल्याङ्गेको अध्यक्ष चाहिँ को हो त्यो आज छुट्याउनु पर्यो लु।
प्रकाश भाइ।
हो ल, ल्याङ्गे सब तपाईँ सबैजना ल्याङ्गे।
सबैजना त भयो तर त्यसको अध्यक्षता कसले गरिराखेको छ?
महाल्याङ त प्रकाश दाई हो।
ओ प्रकाश महत।
ए हो, तपाईँहरू सबैजना ऊ लक्ष्मीजी हुनुहुन्छ, सतीजी हुनुहुन्छ, सबैजना
महाल्याङ त प्रकाश दाई हो।
मिस्टर पम।
आफ्नै मान्छे त हुनुहुन्छ, आफ्नै साथीभाइ त हुनुहुन्छ, परिवर्तनजी हुनुहुन्छ,
होइन, अध्यक्ष चुन्नु पर्यो आज।
ओ मिस्टर प्रकाश
मेरो
सबैजना आफ्नै
सर।
भोट त प्रकाश दाईलाई।
मान्छेहरू हुनुहुन्छ। यार, what is this यार?
ल्याङ
ल्याङहरू
तपाईँलाई पनि
मेरो
ल्याङ चाहिँ नगर्नु,
शेरबहादुर
ल्याङ सङ्घको अध्यक्षको
ल्याङ चाहिँ
स्टाइलमा ओ
मेरो भोट प्रकाश
नगर्नु क्या यार,
ओ प्रकाश सर भन्ने हो मैले।
दाईलाई है, प्रकाश दाईलाई।
ल्याङ्गे सङ्घको
शेरबहादुर स्टाइलमा होइन।
ल्याङ चाहिँ नगर्नु क्या।
सङ्घ पर्यो ल्याङ्गे सङ्घ।
अँ, म खाना खान जान्छु क्या, म ल्याङ गर्नु भने।
यहाँ सुन्नुहोस्, ओ प्रकाश महत, ओ प्रकाश महत भन्ने मैले तपाईँलाई
अँ हो, पर्वतजी डाइरेक्ट डाइरेक्ट
अँ।
ए,
पर्वतजीको सुन्नी ल, डाइरेक्ट
हुन्छ।
प्रकाश दाई, मन बनाइ खानु न दाई, मन बनाइ खानु क्या।
पर्वतजीको सुन्नी ल, डाइरेक्ट पर्वतजीको सुन्नी ल।
ए दाइ, एउटै चिज तिनचोटि भन्नु पर्दैन कि दाइ? ल।
नम्बर ल्याङ्गे त हाम्रो प्रकाश सर नै हो रे है।
नचाहिने कुरा गर्ने क्या।
एक नम्बर ल्याङ्गे हाम्रो प्रकाश सर हो रे। अब के हो, सेकेन्ड को हो प्रकाश सर?
त्यो लन भन्ने मान्छेलाई चाहिँ खोजेर ल्याउनु त मैले टु पिस दिएको।
दाजु नमस्कार है, नमस्कार है।
हुन्छ हौ।
ए यहीँ रहेछन् आजकल त। अत्तेरी पो पृथ्वी।
के अरे पृथ्वी के अरे?
पृथ्वी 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 भन्छ नि।
पृथ्वी चोक हो।
ए, खोइ के भन्नु?
ल हेर, थाहै छैन यी आजकलका यी गन्जी टोलीलाई केही थाहा छैन।
ए, के भनेको पृथ्वी भने कृति
पृथ्वी
हावा।
भन्नु कि वर्डै बुझिनँ
पृथ्वी बहादुर सुब्बा हो।
गन्जी टोली भन्नुहुन्छ फेरि।
क्या।
पृथ्वी बहादुर सुब्बा।
ल हेर अब यी गन्जी टोलीलाई केही थाहा छैन।
होइन, वर्ड के भन्नुभयो पुरा सुनिनँ, म बोलेँ कि बिचमा के भन्नुभयो वर्ड?
कहाँ गयो लनलाई खोजेर ल्याऊ भने म यहीँ छु भने ल पृथ्वी पृथ्वी भने थाहा छैन। त्यो गाउँखाने कथा के थाहा यो बच्चाहरूलाई भुरै भएर निस्क्यो। ए।
परिवर्तन दाई, परिवर्तन दाई हाम्रो।
अनि मैले चाहिँ हाम्रो प्रकाश सरलाई चाहिँ ओ प्रकाश महतजी, ओ प्रकाश भने जस्तो गरेर सेयरले चाहिँ हगार्न पर्ने स्थिति आयो त भन्दा प्रकाश सर तपाईँ के भए बुढा बड्डा ओ महत भन्थ्यो नि सेयरले एकपल्ट, ओ प्रकाश महत।
अँ, अँ, अँ।
त्यस्तै स्थिति आएर के हो प्रकाश सर?
तपाईँले राम्रो शिक्षा नदिएर त अनि पापाहरूलाई
ए यी जम्मै गन्जी जम्मै गन्जी गन्जी मात्रै परेछन् क्या आज।
परिवर्तनजी।